असार मसान्तमा आएर मात्रै योजनाको रकम भुक्तानी गर्ने प्रवृत्तिका कारण अहिले पाँच थरका विकासे अड्डा र सरकारी बैंकहरूमा भिड लागेको छ।
जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिका कार्यालयमा यतिखेर योजना फर्स्यौट गर्न भ्याइ नभ्याइ छ। आर्थिक वर्षको अन्त्यमा हतार हतार योजना सञ्चालन गरी असार मसान्तमा भुक्तानी लिने प्रवृत्तिका कारण स्थानीय तहमा भ्याइ नभ्याइ भएको हो। तर जिल्ला समन्वय समिति भने निर्वाचनका कारण फर्स्यौटमा ढिलाइ भएको जनाउँछ।
हाम्रा सबै उपभोक्ता समितिहरू कुनै न कुनै राजनीतिक दलमा आबद्ध र राजनीतिक रूपमा सक्रिय रहेका हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ वैशाख 31कै चुनावको लागि तयारीमा रहनुभयो, जेठ 31कै चुनावको लागि फेरि तयारीमा रहनुभयो र असार 14को चुनावमा होमिनुभयो। यस गर्दाखेरि पनि कतिपय ठाउँहरूमा उपभोक्ताहरूले समयमा काम गर्न नसकेकोले हामी लास्ट आवरमा आएर यो काम फर्चेट गर्नुपर्ने अवस्था छ।
उपभोक्ताहरू भने सम्झौता भएका योजनाको भुक्तानी कार्यालयहरूले ढिलाइ गर्ने गरेकाले आफूहरूलाई शास्ति भएको आरोप लगाउँछन्।
असार मसान्त भन्ने अगाडि चाहिँ पैसा निकासा नदिने, अनि जब अब समय बित्ने बेला भयो अनि पैसा निकासा दिएर अनि लु काम तुरुन्तै गर भन्ने।
हामी अस्तिको दिनै आएको, हामी नयाँ खाता खोल्नमा हामी आएको। यसमा चाहिँ अब हाम्रो काम अझै भइरहेको छैन, के कारणले हो?
स्थानीय निकाय सहित सम्पूर्ण सरकारी कार्यालयले असार 25 गतेभित्र फर्स्यौट सकेर खाता बन्द भइसक्ने नियम रहे पनि यस वर्ष निर्वाचनको कारण देखाउँदै यहाँका कार्यालयले अहिलेसम्म पनि योजना सम्झौता, तालिम गोष्ठी सञ्चालन गर्दै खाता बन्द गर्न लागेका छन्।
चुनावको कारणले गर्दाखेरि विकास निर्माण कामहरू ढिलो भइरहेछ र त्यसको बावजुद पनि अर्को कारण अन्तिम समयमा यसरी अख्तियारी आइरहेछ। आजकै मितिमा खानेपानी कार्यालयबाट चाहिँ यसरी अख्तियारी आइरहेछ। त्यो कारणले गर्दाखेरि पनि अब हामीले निकासै रोकिदिँदाखेरि विकास कार्यमा प्रभावित हुने।
यहाँका सरकारी निकायको कारोबार नेपाल बैंक लिमिटेडबाट मात्र हुने गरेको छ। भुक्तानी लिन लाममा बस्नै पर्ने भएकाले निजी स्तरका बैंकबाट पनि यस्तो कारोबार गर्न स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँच थर।